मेरो बुढीले चाहिँ यसरी धागो कातेर यो साल मात्र करिब करिब 6-7 लाखको आम्दानी गरेका छन् र हामीले दाङमा एउटा घडेरी किनेका छौँ। अनि भनेर पनि बन्ने दिन कुनै दिन आउला, होइन? हामी भन्दैनौँ अहिलेलाई चाहिँ, त्यो बन्ने दिन आउला भन्न चाहिँ, नआउला भन्न पनि सकिँदैन, होइन? यसरी धागो कातेर मान्छेहरूले कति गरिरहेछन् त? थर्नको एउटा फुपूले पोहोर साल 50-60 हजारको बेच्नु पऱ्यो। माझीबाङको रामकुमारको फुपूले, हाम्रो फुपूले चाहिँ 60 हजारको एक वर्षमा बेच्नु पऱ्यो। त्यस्तै गरी धागो काटेर पनि गर्न सकिन्छ के। तर मेरो बुढी अहिले त पहिलाको जस्तो भाउ पनि छैन, होइन? पहिला पहिला धेरै महँगो थियो नि त, 1400, 1500 रुपियाँ किलो हुँदाखेरि त, होइन? बसी बसी काट्ने भने त 2 दिनमा त एक डल्ला त मजाले बनाइन्थ्यो बिहानदेखि बेलुकासम्म, होइन? अनि 1 किलो बनायो भने 1400-1500 हुन्थ्यो। अहिले त के गर्नु गाइज, छैन अब 700 रुपियाँ, 600 रुपियाँ त्योमा पनि लगिराखेका छैनन्। मेरो बुढीले 650, यहाँ 650 सुलचरतिर छ होला कि छैन र त्यहाँ पनि?
700 त छैन, सायद 600।
हामीले अस्ति सोधेनौँ है। तिमी त यो लुङ्गी लाएर यो गर्दै गर्दाखेरि, धागो काट्दै गर्दाखेरि कस्तो राम्री देखिन्छौ यार। कहिलेकाहीँ त मलाई डाहा लाग्छ तिम्रो लुङ्गी देखेर पनि। अझ लुङ्गीको साथसाथै हाम्रो पेटभित्रको बेबी या जुती लाछ है।
छैन यहाँ नि, यहाँ डिस्टर्ब नगर्नु, म काम गर्छु।
मैले डिस्टर्ब गरेकै छैन पो, यस्तो भन्नु मलाई। मेरो त चित दुख्यो नि बुढी। म सानो पित्तको छु के, चित दुख्छ।
पित्त भने?
पित्त भने सानो मुटुको। पित्त भनेको त्यो बाख्राहरूको, कुखुराहरूको त्यो तितो तितो हुन्छ नि, त्यसलाई पित्त भन्छ कि। बेबीले असल गरौ है। पुवा बनाउन कम त गाह्रो छ र, होइन? हेर्दा यति सजिलो छ है। यसको धागो काट्नको लागि पहिला मल हाल्नु परो, गोडमेल गर्नु परो, जरामरा काटिदिनु परो, फेरि त्यसको धागो निकाल्न जानु परो, ल्याएर पकाउनु परो, पछार्न जानु परो, फेरि माथि एक दिन बाद लाग्ने बाटोमा कमेरो लिन जानु परो, कमेरो ल्याएर मात्र भयो र त्यसलाई ल्याएर फेरि त्यो लगाएर सुकाउनु परो, सुकिसकेपछि फेरि पछार्नु परो, त्यो सँगै फेरि काट्नु परो, डल्लाउनु परो। आम्मामामा, प्रोसेसिङ हेर्ने भने त घाटै घाटा छ, होइन?
प्रोसेसिङ हेर्दा त भाङ्गो महँगो भएको जस्तो।
भाङ्गै महँगो, भाङ्गो त के छ र, एकचोटि ल्याउने, बिझाउने, सक्यो, होइन? अनि त्यसको भाङ्गोबाट फेरि फाइदा पछि त्यसको फलबाट, पातबाट, धागाबाट, होइन, त्यसको धेरै फाइदा छ नि त, होइन?
पातबाट के को फाइदा?
पातबाट पनि अब अहिले त बिक्दैन पो, अब बनाउन सक्यो भने त त्यसबाट पनि गाँजा अतर।
कसले बनाउँछ गाँजा?
होइन, बनाउँदैनन् कि, बनाउनेहरू पनि पहिला पहिलै भने कि, अहिले त त्यसको फलबाट चामल साट्यो भने एक कट्टा चामल, एक कट्टा भाङ्गो बनाए 1.5 कट्टा चामल आउँछ। पहिला पहिला 2 कट्टासम्म आउँथ्यो। राम्रो छ त्यो पनि, होइन?
त्यस्तो छाला पनि काम लाग्छ। त्यसको फल पनि काम
काम लाग्छ। तिमीले दिनमा कति डल्ला बनाउँछौ? ए, कति ताकु बनाउँछौ बिहानदेखि बेलुकासम्म काट्यो भने?
म काट्नु जानु त्यसरी। पहिला बाख्रा तिन ताकु त।
तिन ताकु। आम्मामा, खै ताकु फिर्लेक फिर्लेक। तल तलतिर काट्नेहरूले त बसेर एउटा छुम्पै जस्तो हुन्छ अरे, खुलिल खुलिल भएको, त्यहाँमा ताकु यस्तो हालेर त्यसको टाउकोलाई त्यहाँ फिरिफिर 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 गर्छन् रे के, बसेर काट्नेहरूले त।
सजिलो हुन्छ।
सजिलो। तिमीले त अहिले यो बाटामा हिँड्दाखेरि पनि काट्न जानेका छौ, होइन? अस्तितिर त जान्दैन थियो, होइन? तिम्रै खुट्टा हो र यो यति नराम्रो?
एक दिन पो नधोएको।
खुट्टा किन त्यस्तो छ?
मुख त एक दिन नधोएको।
मुख पनि धोएको छैन है? खै, दाँत त माझी होली नि।
दाँत त हिजो ब्रस गरेँ।
मैले त झन् कति महिना महिना भयो नमाजेको। त्यो सुलचर जाँदाखेरि पनि त्यो मन्जन बिना त्यतिकै बुरु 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 गर्छु अनि। आजभोलि त मलाई त दाँत माझ्न पनि अल्छी पो लाग्छ, कालखुट्टी पो लाग्छ दाँतमा।
म त दाँत फोहोर भयो भने त अमन पो लाग्छ।
म त लाग्दैन। अरूको दाँत हेर्दा, फोहोर देख्दा त गिन्जो उठ्छ, गिन्जो लाग्छ, तर मेरो दाँत चाहिँ मलाई मतलब लाग्दैन।
म त मेरो दाँत फोहोर भने मै थाहा पाउँछु।
कसरी?
खानै खानै मन लाग्न, मुख बाक्लो बाक्लो।
ए। आम्बो, आज कहाँ जाने हो हामी?
म त
नकरा न, म चाहिँ कहाँ जाने भन्।
माथि अर्को बिहेमा।
आम्बो, म त बिहेमा जाने। मेरो बुढी चाहिँ यस्तो धागो काट्दैछिन्। अनि यस्तो गरी धागो काट्दै गर्दाखेरि यस्तो रमाइलो लाग्छ गाइजहरू, के गर्ने। आम्मा, गाउँघर यस्तो देखिन्छ परतिर। जेलबाङ गाउँको दृश्यहरू, तलपट्टि पक्काको घर देखिन्छ, पारिपट्टि माझबाङ, अनि यतापट्टि कपडाहरू डोएर राखेका छन् नानीहरूले भने। चारैतिरबाट यस्तो मौसमहरू आजभोलि चाहिँ हरियाली हरियाली पनि देखिँदो रहेछ।
नानीले धोएको मैले धोएँ।
ए, तिमीले धोइदिएको हो? यतातिर गाउँघरहरू यस्तो देखिन्छ। हाम्रो टोइलेट बाथरुम, त्यसपछि कुखुराको खोर, अनि त्यसपछि यता पानी ट्याङ्की, पानी ट्याङ्कीको यतापट्टि ठ्याक्कै यहाँ मेरो छाया, म कस्तो छु भन्ने कुरा मेरो छायाले पनि बताइरहेको छ। मेरो ठुटे हात पनि देखिरहेको छ छायामा। मेरो ठुटे हात किन त्यस्तो देखिन्छ? किन हाँसी? किन हाँसी?
ठुटे औँला हल्लाएको देखेर।
हेर न। त्यो पानी कस्तो च्यार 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 च्यार, अहिले सुनसान वातावरणमा आयो, होइन बुढी? I love you, I love you, I love you. तिमीलाई एक किस गर्छु छोटो। कसरी झ्याउ लाग्छ भन्? मेरो माया लाग्दैन हो? मलाई हेरेर तिमीलाई झ्याउ लाग्छ?
बानी देखेर।
कस्तो बानी देखेर?
म त के खाने हो?
अब आँटो खाउन जा, प्रशान्त भाइकोमा रोटी खाउला।
खाइनँ म त।
किन? जाम के?
जाइन म त।
अनि के गर्छ त यहाँ बसेर?
इस, यही गर्छु।
यो मोबाइल लग्छु त्यसो भए।
ल।
नकरा।
म मोबाइलसँग सरोकार छैन, बरु ओछ्यानसँग सरोकार छ। दिनभरि चलाउन सक्छु।
माथि सोत्तर ओख्रेर ल्याउ जाऊ। रिसेको।
खै के? त। खै के यार?
अझ यार भनी, यार भनी, नयाँ नयाँ कुण्डल लाछु भनेर यार भनेका, सुन सुन निकालेर ल यहाँको कहाँ गए?
फालेँ।
किन?
पाकेको।